पुगेन त यार। 10 रुपियाँ पुगेन।
हुन्छ।
उता जाने टिम।
ए सँगै सँगै जाने हो?
हो, होइन, एउटै टिम हो, सँगै उता सँगै चार पाँचजना छ जाने।
ए
ल, thank you है।
हस्, thank you.
कताबाट जानुहुन्छ, यताबाट कि यता माथिबाट?
यतैबाट जाँदा सिधा पर्ला होइन?
अँ, यताबाट खोलाको बाटो छोड्छ मित्र पार्क हुँदै।
त्यस्तो गरी हिँड्ने। तपाईँ हो दिदी?
एयरपोर्टमा मैले बोलाएको थिएँ, तर उता बस पार्क क्या के अरे त्यो कोटेश्वर हो।
कोटेश्वर हो।
शुभ नाम के?
अब पुल बाहिरसम्म छोडिदिनु नि त बालकुमारी।
हजुर। गाइस, मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ। म पिकअप लोकेसनमा जाँदैछु है। यहाँबाट तपाईँको कोटेश्वरको लागि छ 95 रुपियाँको। है, च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला है। यो बाटो चाहिँ यो एयरपोर्टको पछाडिको बाटो हो गाइस है। एयरपोर्टको पछाडिको बाटो पनि राम्रै छ। अहिले यो पुरा वाल लगाएको हो, एकदम राम्रो देखाइरहेको छ। लोकेसन त यहीँनिर देखाएको छ है। यहाँनिर ग्यारेज भनेको छ, बाइक ग्यारेज। हजुर, लोकेसनमा आए कहाँ हुनुहुन्छ?
त्यो बाइक ग्यारेज देख्नुभयो कालीचोक बोर्ड त?
हो हो हो।
त्यही हजुर, त्यही हुनुहुन्छ त्यहाँ चस्मा लाउनु भएको पर्खिराख्नु भयो होला, हेर्नु त।
ए सिस्टर हो, सिस्टर हो?
हजुर।
ल ल ल, भेटेँ भेटेँ। तपाईँ हो दिदी?
एयरपोर्टमा मैले बोलाएको थिएँ, तर उता बस पार्क क्या के अरे त्यो कोटेश्वर हो। शुभ नाम के अरे हजुरको?
कोटेश्वर हो। मेरो तेजबहादुर बुढाथोकी हो।
ओके ओके ओके। पनि त आउने हामी लगाएको कि लिएर जाने हजुर त हुनु त हाम्रो गाडी छ नि।
हस् हस्।
गाडी
ए
यहीँनिर राख्दा पनि हुन्छ होला।
ए हो,
गाडी त आएर रहेनछ राम्ररी अहिले त गाडी छ।
कतिको हो? छैन होला दिदी त्यस्तो।
मसित फुटकरै नभएर कहिलेकाहीँ त हुन्छ क्या पट्टा खराबसँग पनि 96 आएको थियो, बरु 100 दिन्थ्यो नि त तपाईँलाई।
त्यही त, चेन्जै छैन।
अनि मेरो साथीहरू पनि त यतै छ। तपाईँले त फुटकर लैजाउँ त भन्दै थियो कि ए भगवान्
त्यो काउन्टरमा सार्छ होला नि।
भन्छु है म काउन्टरमा ल। भिसा कार्ड पनि किनेर हालिदिन्छ क्या मैले।
ए हुन्छ हुन्छ।
एकछिन वेट गर्नु ल, यहीँ रहनु ल, म झोला यसो लगाइदिनु, ए त्यो झोला नि मिलाइदिनु।
हस् हस्।
साथीहरू उता जाने टिम हो, होइन, एउटै टिम हो, सँगै उता सँगै चार पाँचजना छ जाने।
ए ए सँगै सँगै जाने हो? ए
ल, thank you है।
हस्, thank you. त्यत्रो माथि आकाशे पुल छ, आकाशे पुलबाट हिँड्नु नि, त्यस्तो गरी हिँड्ने। माथि आकाशे पुलबाट हिँड्दा के हुन्छ?
अब पुल बाहिरसम्म छोडिदिनु नि त बालकुमारी।
हजुर।
त्यो पल्लो चौकबाट छोडिदिनु मात्र है त।
यही छ त
पल्लो पल्लो।
पल्लो हो।
हस्, हुन्छ हुन्छ। अब यो कोटेश्वरबाट यहाँनिर आउन पनि 100 रुपियाँ पनि धेरै हो है। तै पनि 100 रुपियाँ दिनुभयो, thank you so much भनौँ। हजुर हो है, त्यही त तपाईँको लोकेसन त त्यहाँ बिचमा देखाएको छ क्या।
हो र?
त्यही भएर कता हुनुहुन्छ कन्फ्युज भयो क्या। जोरपाटी होइन,
जम्मू डाँडा।
जम्मू डाँडा है। ए पुलमै हो?
अँ, यही डाँडा। यहीँनिर आउँछु हुन्छ, म यहीँ कम्फर्टेबल।
हो, हस्
खुच्रा पैसा भएर पैसा छ होला।
हजुर।
खुच्रा पैसा
ए हो, पुगेन त यार,
कति पुगेन?
10 रुपियाँ पुगेन
हुन्छ हुन्छ।
है त। हस् हस्,
भ्लग पनि बनाउनुहुन्छ कि
भ्लग पनि बनाउँछु म। हेर्नुहुन्छ युट्युबमा?
छैन? हेरेको
हेर्नुहुन्न है?
गोप्रो देखेर भ्लग पनि बनाउनु।
अँ, भ्लग पनि बनाइरहेको हुन्छु। हेलो
हेलो हजुर।
हजुर, लोकेसनमा आउँदैछु ल।
ए ल ल ल ल।
हस् हस्,
कताबाट जानुहुन्छ? यताबाट कि यता माथिबाट?
यतैबाट जाँदा सिधा पर्ला होइन?
अँ, यताबाट खोलाको बाटो छोड्छ मित्र पार्क हुँदै निस्किनै हुन्छ।
हो त, यहाँबाट पनि खोलेछु।
अँ, यहाँबाट खोलै खोला उहीँ हो कुरा गर्ने।
हस् हस्, माइती घर जाने होइन?
हो, माइती माइतीदेवी मण्डला हो। तपाईँ यहाँ कता लाग्नुहुन्छ?
हजुर,
माइतीदेवी मण्डला हो के? माइतीदेवी मण्डला हो। तपाईँ यता कता लाग्नुभयो?
माइती देवी,
माइतीदेवी मण्डला के? त्यो तपाईँको त्यो कर्नर छ नि,
माइती घर होइन?
त्यो त माइती घर मण्डला के?
अँ, माइती घर त भन्ला हो।
यहीँबाट जाने?
अँ, यो बाटो त, यो बाटो त अन्त माइती घर हो नि।
तपाईँ लामो रुट लाग्नुभयो। त्यो त माइती घर मण्डला, माइतीदेवी मण्डला भनेको हो।
हँ,
ठिक छ, ठिक छ, हेर्नु न, तर लामो रुट तपाईँले पुऱ्याउनु भयो क्या। त्यो खोलाको रुट गएको भए भित्री भए उताबाट सिधै तपाईँ तल लाइन पुगिहाल्थ्यो क्या।
माइती घर यो चोकभन्दा अगाडिको चोक त हो।
हो, त्यही हो। तर तपाईँले फेरि यति घुम्नु पर्दैन थियो क्या।
यस्तो हो कि खोलाको बाटो पनि घुम्नै पर्छ।
हो,
अँ
त्यो कालो पुल थियो नि, कालो पुल।
अँ, कालो पुलबाट तपाईँले खोलै खोला आएको भए हुन्थ्यो भन्नुभयो होइन?
हो, त्यो चाहिँ सर्टकट हाल्छ त, म चाहिँ प्रायः आउँछु क्या।
अँ, त्यो र यो अलि छोटो हो।
यो छोटो हो नि होइन?
अँ, यो छोटो हो।
यो छोटो हो।
अँ
ए, म त प्रायः त्यहीँबाट आइरहेको।
अँ, त्यो खोलाको बाटो अलिक घुम्छ क्या, घुमाउरो छ।
त्यहाँदेखि बिजुली बजार निस्केर बिजुली अगाडि आउँछ।
अँ, ओ चेन्ज त छैन होला हौ यार।
अनलाइन हुन्छ?
अनलाइन हुन्छ।
यहाँ आफ्नो अफिसमा आउनु, यहाँ म गरिदिन्छु ल। यहाँ नेट छ, त्यहाँ बाइक साइड लगाउनु न है।
हस् हस्
बस्नु ल।
हस्
अनि त्यो स्क्यानर दिनु मलाई, स्क्यान गरिदिन्छु तपाईँलाई नि, अरू राइड गर्नुपर्ने होला।
ल्याउनु त स्क्यानर। 145 50 है।
हजुर।
कति 141 थियो होइन?
146 थियो।
ल 150 गरिदिन्छु नि त। 986693959 के अरे 68 है।
हो हो
बुढाथोकी हो तपाईँ?
हो।
ल हेर्नु त होला, भयो है।
हस् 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 हस्, thank you.
हस्, धन्यवाद।
त्यो ठ्याक्कै लोकेसनमा आयो हजुर। हो,
ल बाई।
हस्, बस्नु।
ए होइन, म पखामै जान्छु, मलाई आइडिया आयो। घर गएर पैसा ल्याएर दिन्छु। ल ल,
हो, सही कुरा हो।
बाई।
पठाऊ राजु, पठाऊ पठाऊ र होइन है, पठाउ चाहिने राजु, होइन है, कसैलाई नै पठाउन चाहिने रहेछ, के हो पारा। गाइज अहिले बेलुकाको 7 बजेर 15-20 मिनट गएको छ है। 15-20 मिनट पनि यस्तो छ क्या, हेर्नु त यति जाडो भएको छ अनि यति अँध्यारो भइसक्यो क्या। अनि यस्तो जाडोमा कहाँ पेसेन्जर चल्छ त गाइज। यो जाडोले गर्दा मेरो इन्कम नै घट्यो क्या। अब यस्तो इन्कम घटिसक्यो, पहिला पहिला 3000 4000 कमाइन्थ्यो, अहिले त अब यस्तो छ। अब बेलुका बेलुका म केही नभने 12-1 बजीसम्म काम गर्थेँ नि त पहिला, अब अहिले चिसोमा कामै गर्न सकिन्न भने अब अहिले त म अब रुममा जान लागेको गाइज है। अब खासै इन्कम पनि भएको छैन आज, अब तै पनि यस्तो जाडो छ, अब जाडोमा अब पेसेन्जर पनि चढ्नुहुन्न है, अब चढ्नु पनि हुन्न, अब धेरै पेसेन्जर पनि पाइँदैन है। त्यही भएर म चाहिँ रुमतिर जाँदैछु गाइज। आज अब यो जाडोले गर्दा मेरो इन्कम घट्यो, डाउन भयो गाइज है। अब के गर्ने होला, यो जाडो मौसमभरि चाहिँ यस्तै हुन्छ कि जस्तो लागिरहेछ। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको छ होइन। मेरो आजको इन्कम चाहिँ कति भएको छ भन्ने कुरा यसो एकचोटि गर्नुपर्छ है, त्यो हेरेर मात्र भिडियो इन गर्नु होला गाइज है। अब म चाहिँ रुमतिर लागेँ है गाइज। के
बत्ती मारौँ भने
आजको हिसाब गर्ने होइन र?
बत्ती नै छ र बत्तीले नदेख्ने मोबाइल जाँदा दिइहाल्छ।
कति छ आजभोलि यो जाडोले गर्दा कमाइ भएको छैन।
अँ यार, जाडो महिना 2-3 महिना यस्तै 500 र 1000 त छ त।
500-1000 त हुन्छ त।
त्यसलाई राख्ने होला र? त्यसलाई
त्यसलाई छ
16 ए 15 16 17 18 19।
16। के हो आजभोलि
के फेरि
15-16 15-16 भन्दा आउँदैन त पैसा त यार।
भइरहेछ। अनि काम पनि त कति गर्छौ त नि, कति घन्टा
यो जाडोले लास्टै ल्याङ गर्यो नि मलाई यार।
जाडोले? अब गरी महिनामा गर्ने नि 12-1 बजीसम्म।
हो
सके त गर्ने हो त, नसके त के गर्नु पऱ्यो त।
त्यही त हो। Thank you so much guys है, अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब यस्तै छ जाडो मौसममा लास्टै जाडो हुन्छ क्या बाहिर, त्यही भएर अब
बाइकमा झन् चिसो हुन्छ कि।
अनि नसकी नसकी के गर्नु भनेर म त रुमतिरै आइदिन्छु क्या।
हिजो 19 गते होइन?
आज 20 हो।
त्यही त, कति रे 15 16 17 18 19,